समग्र मङपु अनि यसका वरिपरि साथै यस पहाडका विभिन्न क्षेत्रमा बसिरहनुभएका विभिन्न सम्प्रदाय, विभिन्न धर्मावलम्बी, विभिन्न राजनीतिक दलका नेतृत्वहरू, विज्ञजनहरूलाई आज हामी यसरी आज यो 30 तारिकको दिन यस मङपु नालीडाँडा स्थित यस पार्टी कार्यालयमा जहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो पार्टी कार्यालय छ, त्यस कार्यालयबाट आज सम्पूर्ण भ्युवर्सहरूमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङपु लाट समष्टि, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङपु शाखा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न भातृ सङ्गठनहरू, नारी मोर्चा, एसपीडब्ल्यू, युथ अर्गनाइजेसन सम्पूर्णको पक्षबाट आज हामी यसरी एउटा प्रेस मिट गरेर, प्रेस भेला गरेर आज हामी के भन्न गइरहेका छौँ भने आज हामी विगत 25 सेप्टेम्बरको दिन जुन हाम्रा दार्जिलिङ स्थित हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय कार्यालयमा जहाँनिर हाम्रो अध्यक्ष श्रीमान मन घिसिङ पनि बस्नुहुन्छ, उहाँको कार्यालयमा रातिको एउटा अँध्यारोको फाइदा लिएर केही असामाजिक तत्त्वहरूले जुन प्रकारको एउटा व्यवहार, जुन प्रकारको त्यहाँ तोडफोड गरिने जुन कार्यहरू त्यहाँ हामीले हेऱ्यौँ, चाल पायौँ र ती कार्यहरूको निम्ति ती कार्यहरू जसले गरे अनि ती गर्नेहरूप्रति आज हामी यसरी एउटा विरोध गर्दै उक्त जसले आज त्यस दिन अध्यक्षको कार्यालयमा तोडफोड गर्ने काम, मन घिसिङको आफ्नो एउटा जीवनसँग पनि उहाँले जुन एउटा ज्यान लिने जुन एउटा कुप्रचेष्टा गरे, त्यसको निम्ति ती जो हुनुहुन्छ, जसले ती कार्यहरूलाई गरे र ती असामाजिक तत्त्वलाई, ती कुतत्त्वलाई नै चाहिँ हाम्रा पुलिस प्रशासनले एकदमै एकभन्दा पनि कठोरभन्दा कठोर सजाय उहाँलाई खोजी गरेर कठोरभन्दा कठोर सजाय गरेको होस् भनी हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङपु लाट समष्टि, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङपु जोन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङपु एसपीडब्ल्यू को तर्फबाट आज हामी तपाईँहरू सबैलाई यसरी पहाडमा भइरहेको यो शान्त वातावरणमा जसले यसरी एउटा धमिलाउने कार्य गरे, जसले हाम्रो अब हुँदै गरेको कार्यक्रमको निम्ति होला, हाम्रो यो ट्राइपार्टाइट टकको केही उहाँ ठेस पुर्याउन लागि होला, ती जसले गरे, जसलाई चाहिँ आज हामी सिधै भन्छौँ उनीहरू साथै यस बङ्गालपन्थीहरू हुनुहुन्छ। उहाँहरूले जे जे व्यवहार गरे ती व्यवहारलाई प्रशासनले तुरुन्त चाँडोभन्दा चाँडो खोजी गरेर उहाँलाई एउटा कानुनको कटघारामा, न्यायको कटघारामा उभ्याएर उहाँलाई एउटा सजाय हुनुपर्छ, सजाय दिनुपर्छ र एउटा दार्जिलिङ पहाडमा सभ्य समाजको निर्माण हुनुपर्छ भन्ने म तपाईँहरू सबैलाई आजको यस प्रेसबाट एउटा प्रेस विज्ञप्ति मार्फत विरोध जनाउँदै, सख्त विरोध जनाउँदै म मेरा जोनका सभापति श्री कैलाश तामाङज्यूलाई पनि दुई शब्द राखिदिन अनुरोध गर्छु। श्री ल।
हामी मङपु जोन जेएनएलएफ मङपु शाखाको तर्फबाट है हार्दिक अभिवादन। र अहिले यहाँ हाम्रा मङपु लाट समष्टिका सभापतिद्वारा जुन एउटा भर्त्सना जनाइयो है, त्यसैलाई नै हामीले क्रमिक रूपमा कन्टिन्युएसन गर्दै विशेष अब हाम्रो पार्टी अध्यक्ष श्री मन घिसिङको निवास स्थान साथै पार्टी कार्यालयमा जुन एउटा हमला गरियो है, एकदम असामाजिक तत्त्वहरूद्वारा एउटा हमला गरियो कुतत्त्वहरूद्वारा, र यसको चाहिँ हामी मङपु जोन मङपु शाखा जेएनएलएफद्वारा घोर प्रतिवाद जनाउँदछौँ। साथसाथै यसका सम्पूर्ण भातृ सङ्गठनहरू Himalayan Plantation Workers Union, Youth Wing Yuva Shakti, साथै नारी शक्ति जेएनडब्लु, सम्पूर्ण भातृ सङ्गठनहरूद्वारा मङपु लाट समष्टिद्वारा यो कुकृत्यको हामी सम्पूर्ण रूपले भर्त्सना गर्दछौँ, घोर विरोध गर्दछौँ। साथै जो जस ती असामाजिक तत्त्वहरू संलग्न थिए उहाँहरूलाई कानुनी रूपमा झट्टभन्दा झट्ट पक्राउ गरिएको हुनुपर्छ र त्यसका मास्टरमाइन्ड को थिए, मुख्य आरोपी को थिए, उहाँहरूलाई पनि झट्टभन्दा झट्ट पक्राउ गरिएको हुनुपर्छ भन्ने प्रशासनलाई अपिल गर्दै, पुलिस प्रशासनलाई अपिल गर्दै र यसरी पहाडको राजनीतिमा एकदमै सभ्य राजनीति, हेल्दी पोलिटिक्सको एउटा सुरुवात होस् भन्ने हामी मङपु जोन, मङपु शाखा जेएनएलएफको तर्फबाट आह्वान गर्दछौँ। किनभने पहिला पहाडको इतिहासमा पनि यसरी घिनलाग्दो कुकृत्यहरू असामाजिक तत्त्वहरूद्वारा भइरहेको छ र पहाडमा केही कुरो राम्रो होला जस्तो है हुने कुराहरू हुँदैछ या केही पोजिटिभ कुराहरू, सकारात्मक पक्षहरू देखिँदै गर्दाखेरि जहिले पनि यसरी अब यसमा त अब हामी सिधै आरोप लाउन सक्छौँ कि यो बङ्गालको कुतत्वहरू हो जसले चाहिँ पहाडमा केही भलो हुनु दिएको छैन र नदिने एउटा षड्यन्त्रलाई नै एउटा साकार रूप दिनु खोजेको हो त्यो। र यो एउटा सूचनालाई, लक्षणलाई चाहिँ अब यो चाहिँ एउटा त्यस्तो खाले हामीले मेसेज है जस्तो लाग्यो। अब यहाँको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने पहाडको, साथसाथै पहाडमा केही कुरो अब हाम्रो अहिले अगाडि त्रिपक्ष वार्ताको कुराहरू चल्दैछ है, हुने कुराहरू चल्दैछ, त्यसलाई पनि भङ्गाल्नुको लागि, ठेस पुर्याउनुको लागि र के भ्रमित बनाउनुको लागि अब यस्तो खाले यस्तो असामाजिक कुकृत्यहरू गरिएको हो कि भन्ने हामीलाई आशंकाहरू लाग्दैछ। र यस्तो कुकृत्यहरू जसले चाहिँ एउटा ज्यानमाललाई नै सङ्कट पुर्याउने खालको कामहरू हुन्छ भने चाहिँ हामी मङपु जोन जेएनएलएफको तर्फबाट घोर प्रतिवाद जनाउँदै पुलिस प्रशासनलाई पनि एउटा एकदमै दर्रो अपिल हामी के गर्छौँ भने चाहिँ त्यो जो जो संलग्न अपराधीहरू छन् उहाँहरूलाई चाहिँ झट्टभन्दा झट्ट पक्राउ गरेको हुनुपर्छ भन्दै हामी मङपु जोन साथै मङपु लाट समष्टि साथै यसका विभिन्न सम्पूर्ण भातृ सङ्गठनहरूद्वारा घोर प्रतिवाद जनाउँदछौँ। धन्यवाद।